संविधान सभाको बिहिबारको बैठक सूचना टाँसेर स्थगित गरिएको छ। वैशाखमा गएको भूकम्पले पारेको असरबारे बुझ्न सभासद जिल्ला जिल्ला पुगेकोले बैठक सञ्चालन गर्न नसकिने भन्दै सूचना टाँसेर बैठक स्थगित गरिएको हो। संविधान सभा सचिवालयले टाँसेको सूचनामा सभासदहरू भूकम्प पीडितलाई राहत बाँड्न तिनको अवस्था बुझ्न जिल्ला जिल्लामा पुगेको उल्लेख गरिएको छ। सभासदहरू यही सूचना पढ्दै हलबाट बाहिरिएका थिए। 3 बजे डाकिएको संविधान सभाको बैठक बस्नु अघि दलहरूको बैठक बसेको थियो। 30 दलीय बैठकमा संविधान सभाको अन्तर्वस्तुमा बहस भइरहेको र सहमति नजिक पुगेकोले संविधान सभाको बैठक केही दिन स्थगित गर्न आग्रह पनि गरिएको थियो।
छलफल कुराकानी एकदम सघन रूपमा अगाडि बढेको छ। बुँदागत रूपमा सङ्घीयताको यो सीमाङ्कन, नामाङ्कन र सङ्ख्याको बारेमा पनि एकदम मिहिन रूपमा चाहिँ कुराहरू भएको छ र अब एक दुई दिनमा चाहिँ कुरो टुङ्गिने सम्भावना बढेको छ। त्यसले गर्दाखेरि अब भोलि नै पर्सि नै किन राख्नु पर्यो र भर सभामुखज्यूले माओवादीको नेताहरूसँग, प्रमुख सचेतकसँग, एमालेको कङ्ग्रेसको नेताहरूसँग, हामीसँग सचेतकहरूसँग पनि उहाँले नै आफैले अब एक दुई दिन पछि राखौँ न, दुई तिन दिन पछि राखौँ त, अब आजै भोलि पनि भएन भने फेरि भोलि बैठक राख्ने, पर्सि राख्ने, अनि फेरि चाहिँ भएन भने के गर्ने भन्दाखेरि 4 दिन 5 दिन त सार्नु पऱ्यो नि त, कम्तीमा केही समय त दिनु पऱ्यो भन्ने ढङ्गले सभामुखज्यूको चाहिँ आफ्नो विचारले सबैसँग सल्लाह गरेर उहाँले यो चाहिँ 4 दिनपछिको समय तोक्नु भएको हो।
विवादित विषयमा सहमति कायम गर्नका लागि समय चाहिएको भन्दै प्रमुख राजनीतिक दलको आग्रहमा बैठक स्थगित गरिए पनि संविधान सभा सचिवालयले जारी गरेको सूचनामा भने अर्कै कारण देखाइएको छ। संविधानका विवादित विषय मध्येका केही विषयमा सहमति कायम भइसकेको र केही विषयमा सहमति हुने वातावरण बनेको नेकपा माओवादी प्रमुख सचेतक गिरिराजमणि पोखरेलले जानकारी दिनुभयो।
संविधान निर्माणको कोणबाट पहिलेका भन्दा छलफल सकारात्मक छन्। जस्तो निर्वाचन प्रणालीमा यदि सङ्घीय संरचनामा सहमति हुन्छ भने 60-40मा जान सकिन्छ भन्ने कुरा आयो। अब प्रदेश पहिचान र अधिकारमा आधारित सङ्घीयताको सन्दर्भमा चाहिँ अहिले ठ्याक्कै कुरा नमिलेको त्यहाँनिर हो।
संविधान सभाको बैठक बिहिबार 3 बजे बस्ने कार्यसूची थियो। स्थगित बैठक जेठ 25 गते दिउँसो 3 बजे बस्ने भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सतीश सुवेदीका साथमा अमृतराज काफ्ले,